चिया भन्नु ए भन्नु न।
अहिले एउटा ट्याक्सी आउँछ, तल बाबुलाल दाइलाई भेट्न जान लागेको, भाते साउकोमा होटेलमा बोलाएको छु मैले होइन मामालाई। अनि यहाँ ट्याक्सी आउँदाखेरि यताबाट जानु भनिदिनु है। हाइवे माथि।
एकपल्ट यता आएको म है, यो बाटो सुँगेको रहेछ है।
तलबाट।
यो बाटो चढौँदै झर्ने भनेको, उहाँ चढौँदै पुग्ला भनेको त तल उहाँ पुगे, फेरि फर्केर आएको म। यस्तो बाटो नि।
म भूकम्प चाहिँ योजना त अन्ति म लम्पा दिए भर्खर। एन्सी त पिच्यो हुरी खोला च्यो नै च्यो त पिच्यो भयो। फेरि म बाबुराम त तिनी म रणनीति सडक त भए। क्षेत्र नम्बर 2 न, गोर्खा क्षेत्र नम्बर 2 तिर त। त्यहाँ अब तलमा तागु र छोरो भइसक्यो, योजना पास हो। मैन्यम त जो पोखरी त, पोखरी त बत्ती टाढा कि त सोरपानी, हुरी खोला कि त तागु र ल। अनि गण्डकी गाउँपालिका क्षेत्र नम्बर 2 जे भयो, 1 जे भयो, दर्बुङ जे भयो, ल। दर्बुङ जे लमा तिनछेमा पान्दी गते डिएलपी तिर झाङ्गो। ङेन्जो हो तिनछेमा त इसिनान्दा कोचो कोचो कि ढङ। ल, अब हाम्रो स्टेसन आइपुग्यो।
ए, यहीँ रहेछ नि है। यो पारी जो छ, यो गाउँ हो शिखर। यो पारी देखेको शिखर, त्यसको बादमा यो पारी, यो माथि देखेको चाहिँ सानोटार, यो यता, यो देखेको चाहिँ महटार, त्यसको बादमा यता आयो तल यो दरौन्दी माथिदेखि बगेको, यताबाट जराङ खोला बगेको, यो ठाउँलाई भन्छ दरौन्दीको दोभान, जराङ खोलाको दोभान। यसको माथि अलिकति भएको यो चाहिँ शिवजी मन्दिर हो। यो शिवजी मन्दिरको ठिक यो मन्दिरको मुनि यहाँ एउटा ढुङ्गा देखिरहेछ। यो चाहिँ घलेहरूले खान नहुने पानीको कुवा ऊ त्यो हो भने यो त्यो गाउँलाई चाहिँ, यो गाउँलाई चाहिँ उल्टे गाउँ भनिन्छ। यो जो छ, यो तलको गाउँलाई चाहिँ, यो गाउँलाई चाहिँ उल्टे भन्छ। किन उल्टे भनेको भन्दाखेरि पहिला जन्ममा चाहिँ घले राजा र शाहवंशको राजा चाहिँ एउटा मितको हिसाबले चाहिँ सम्झौता गरेर यहाँ चाहिँ भोज खाने भनेर बोलाएको, तर छलकपट गरेर उहाँहरूले घले राजाहरू मासिने हुनाले ठिक उल्टा भएको ठाउँ भएको कारणले गर्दाखेरि यो गाउँकै नाम उल्टे गाउँ राखिएको रहेछ। यो गाउँको नाम हो उल्टे गाउँ। ऐतिहासिक गाउँ। तल घलेले पिउन नहुने पानीको कुवा घुम्नलाई हिँड्दैछौँ यसरी हामी है। हामी घुम्दैछौँ। तल यो दरौन्दी र के अरे जराङ खोलाको दोभानमा। सिद्ध बाबा मन्दिर हो यो।
शिवालय।
शिवालय मन्दिरको तल हामी झर्दैछौँ, यसरी माथिबाट आइरहेको छ। यो चाहिँ हाम्रो आज यहाँ चाहिँ हाम्रो वडा अध्यक्ष लिएर आउँदैछु। के अरे लेखापाल पनि लिएर आउँदैछु।
हिँडिरहेको म रहेर। ए, त्यो त ल्याएँ, घाटो भएपछि ल्याएँ। यो शिवालय मन्दिर हो। पुरानो पहिलाको।
ल, आउनुहोस्।
आफ्नो समस्या। बस्ने होला र तलतिर जाउँ कि भनेर।
तल किन जाने? अब यहीँ बसौँ।
आउनु।
कार्यपालिका कार्य सचिव।
अब यो सबै
ओहो, नमस्ते, नमस्ते।
हगिसक्यो तैँले त्यो के भने?
आउँदैछ, आउँदैछ।
अब लमजुङमा चाहिँ यो बत्तीको तार लानलाई उनीहरूले चाहिँ बत्ती
नमस्कार।
ए नमस्कार, आउनुहोस् आउनुहोस्, बस्नु न यहाँ।
कहाँ उन्नु जाने पहिला नि बस्ने नि।
होइन, त्यहाँ गएर ज्यानको माया लाग्छ मलाई।
केही पनि हुँदैन।
यो औरा हो।
यो औरा हो।
अहिलेको फलामभन्दा पनि बलियो।
पहिलेको यो
काफी पुरानो होला है।
जाम हुँदै त्यो त एउटा चप्पल तिन ठाउँ छ।
सानो दाइ सन्चै हुनुहुन्छ?
आफै त अहिलेसम्मलाई भोलि कुरो कसले जाने?
त्यो त कसले जाने भविष्य।
तपाईँले तोरी छर्नु भएन चाहिँ के म कहाँ भेटघाट गर्नै आउनु भएन?
तपाईँहरू मेरो यस्तो भइसक्यो। ए बार पऱ्यो देख्नु भयो, बार बार हालिदियो त अब हामीले के गर्ने?
बार नाग्नै सक्यो।
नाग्नै सक्यो।
हजुर।
अस्ति गएको छैन एउटा
कहिले? म त बिजी।
भेटेर जान्छु भनेर।
अस्तिको दिने हो।
30 गते
ठाउँ यही हो है, तपाईँलाई सबभन्दा राम्रो ठाउँ
सरकारीतिर गएको थिएँ।
अब यता पनि यता आउनलाई पनि हामीलाई चाहिँ कस्तो लाग्यो बा व्यक्तिको आबादी जग्गा पर्छ होइन, त्यो भएर तपाईँलाई मैले सोधेँ, सोद्धाखेरि त्यहाँनिर कसो हुन्छ आपाहरू मन्दिर भन्दाखेरि त्यो सार्वजनिकै हो भनेर तपाईँले भन्नुभयो। अनि ल ठिक छ त्यसो भने भनेर अनि हामी बसेर चाल्दै जाँदाखेरि फेरि परदेशले पनि पालिका सिफारिस ल्याउनुपर्छ भन्ने कुरो भएर आज हामी पालिका गएर सिफारिस ल्याएर पालिकाको हिसाब पनि
फेरि यस्तो सुन्नु न, जग्गाको नजिकको छेउछाउको जग्गा त उसलाई लेखाउने हामीले, स्वयं व्यक्तिलाई लेखाउने।
ठिक छ, त्यो त अब
एरिया कल्याण जग्गा उसको हो।
हजुर।
अनि ऊ आफैलाई हामीले खडा लिएर राखेको त व्यक्ति हो।
त्यही त, भोलि आएर वाद विवाद नहोस्। भोलि योजना पारिसकेपछि परिसकेपछि वाद विवाद भयो भने काम गर्नलाई खल्लो हुन्छ। त्यो भएर हामी समन्वय गरेर सल्लाह गरेरै गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ मैले तपाईँलाई पनि सम्पर्क गरिरहेर आज बोलाएको जग्गा चाहिँ यो भन्ने।
तल हेरौँ।
भन्न खोजेको दाइ क्या, जस्तो यो पनि सबैभन्दा त्योभन्दा अझ बलियो जग्गा छ यो होइन।
जति यता आयो उति सेफ भयो खोलाको चाहिँ हामीलाई।
खोलाको लागि सेफ नै भयो। हामीले जस्तो अब यसरी एउटा यस्तो एउटा किनार लगाएर राम्रो जग्गा बनाइयो भने बाँकी कोही बेला फ्री ठाउँ पनि चाहिन्छ।
चाहिन्छ, सही हो त्यो त।
होइन?
त्यो सही हो।
कोही बेलामा त एउटा कार्यक्रम गरेर फ्री ठाउँ पनि चाहिन्छ नि त, फेरि कोही कता कता आउनु सक्छ नि त है।
यो पार्कै बनाइदिने मिल्ने।
हो, मिल्ने छ। हामीसित भइरहेको जग्गालाई सदुपयोग गरौँ, बाँकी रहेको फ्री जग्गा पनि रहिरहन्छ।
यता बरु कुना चलिसक्यो, च्यापे भइगयो नि।
अब यो कुनामा
व्यक्तिको नपरेर अरू सार्वजनिक च्यापे भइगयो।
जग्गा राखिदिँदाखेरि यो बिचको पनि फेरि महत्त्व हुँदैन।
हुँदैन, त्यो हुँदैन। हामीलाई चाहिँ हामीले अस्ति आएर चिनो लाएर 1 गते आयो, हामी पिकनिक स्पोटको न्यु पारेर सबै बारबार यता मानबु,
काशीगाउँ, पोखरा।
आउनु भएको थियो, काशीगाउँबाट नै आउनु भएको थियो। पिकनिक खाने न्यु बनाएर हामीले चाहिँ यो गरौँ न त भनेर गरेको हो अस्ति। अब यता हामी कुना आएर चेप्दा पनि फेरि व्यक्तिको जग्गा पऱ्यो भने त भोलि वाद विवाद हुन्छ।
व्यक्ति त यता सुन्नु, यो सार्वजनिक ठाडी हो होइन, यो अगाडि मोडा होइन, त्यो उताभन्दा उता सधेर यो ऊ मान्छे हो, उसको जग्गा हो, उसको जग्गामै पुगिँदैन। हामीले यो रुख काट्नु पऱ्यो भने हामी यस्तै आएको जति पनि बन्छ।
ठिक छ, त्यही छ,
यो समस्या छैन। ठाउँ छ क्या।
यो कसले बनायो भने?
यो चाहिँ हाम्रै देवकोटाहरूले क्या, त्यो मोरका देवकोटाहरूले, देवकोटा बन्धुको हो, यो श्रेष्ठको हो, यो हामी अल यहाँ टोलवासीको यो
समितिको हो। यो
हाम्रो यो पौडेल क्या हाम्रो।
यसरी यहाँ चाहिँ यो एरियामा उहाँको विचारले चाहिँ यता।
मेरो तर्क हजुरहरूलाई कस्तो लाग्छ?
ठिक छ, एकदम राम्रो। यो कुना सेभ हुन्छ।
हरेक कुरा बुझ्नु पर्छ क्या मान्छेले। भोलि एउटा स्पोर्ट कार्यक्रमहरू हुन्छ, बिचमा एउटा खेसा बनाइदिने, एउटा खेसा बनाइदिने रमाउने हुँदैन, त्यसको अर्थ हुँदैन त्यसको चिजको।
सेफ हुन्छ नि त, खोलाबाट सेफ भइन्छ।
बुवा, हजुरलाई मैले भन्न खोजेको के छ भने, त्यो भोलि गएर हामी हाम्रो पुस्ता अर्को पुस्ताले पनि एउटा रमाइलो एउटा स्पोर्ट बनाउन सक्छ। हामीसित जग्गा हुँदाहुँदै कुना कुनामा भएको जग्गाहरू सदुपयोग भयो भने यही टेरिसले यो पनि एउटा
सुरक्षित हुन्छ भोलि चाहिँ।
त्यो हो नि त, होइन र? उहाँलाई मैले फोन गरेर जग्गा उपलब्ध नै भयो। आवाज आउँदाखेरि उहाँले यही ठाउँलाई बनाउनु भनिसकेपछि यो पनि हाम्रो जिल्ला विकासबाट 15 लाख रुपियाँ पैसा परेर हामीले तटबन्धन गरे हो। अनि यो खाल्टो भीमसेन थापा गाउँपालिका 4 लाख हालेर पुर्या हो।
एक मान्छे खाल्टो चाहिँ जति जो खाल्टो छ नि
राष्ट्रिय बजेटै हो नि, राष्ट्रिय बजेटै हो।
राष्ट्रिय बजेटै हो, खोला घर पनि हो, संरक्षण गरेर बचिया हो यो।
फेरि यतापट्टि यो भीमसेनले बनायो, फेरि काँसमा बार्पा सुलीकोले 4 लाख हालिदियो, जाली हालिदियो हामीले।
खोला घरै हो नि।
यो त खोलाको किनारा थियो।
ए पहिला खोला किनारामा,
खोलाको किनारा हो यो।
आडा खोला
संरक्षणले नै यतिको जग्गा भएर चाहिँ होइन।
यो त उहाँले भनिहाल्यो 15 लाखको बजेटले चाहिँ
यसो संरक्षण भयो।
संरक्षण गर्नुपर्छ, आफूले चाहिएको ठाउँमा भोलि गएर पुर्खौलीको चिनौँ।
यतापट्टि त
यो पनि छ पऱ्यो, यो पनि छ, यो पनि छ रहेछ क्या, सबै छै छ।
मिलाएर राखेर
छै छले घेरा रहेछ।
को सामान्य मान्छे को रहेछ, कसले भन्न पर्ने भनेर खोज्दा खोज्दा उहाँ मार्फत नै खोजेको, खोज्दा खोज्दा उहाँले भन्यो तपाईँको नाम पनि लियो होइन, त्यहाँबाट उहाँको।
अनि मैले फेरि टोललाई खबर गरेँ नि, उहाँले मलाई म्यासेज गर्नुभयो, अनि मैले टोललाई जानकारी गरेँ, ल यस्तो यस्तो प्रस्ताव आएको। उहाँले अब बार्पा सुलीकोट बार्पाकै हिजो कति सय वर्ष पहिलाको कुरो घरे कुरामा आज जोडिने कुरा हो नि त। यसमा त घलेहरूको हामीले पनि सम्झिराखेको छ नि त, के के भयो के के भएन होइन।
हिजो यो एरियामा त
आफ्नो पहिचानको लागि आउनु भएको होइन,
शाह वंशले मार्दाखेरि त त्यो राजा एक्लै त मारेन होला, सबै मारेको होला नि त होइन। तर राजा त जिल्लामा त एउटै थियो होला। त्यो भएर तपाईँ हामी त्यो घले राजा भनेर मात्रै नभनेको
समग्र रूपमा
यो एउटा स्थानमा एउटा पल गरेर बजेटमा आएर गरौँ। भोलि यहाँ घाँस काट्ने मान्छे पनि ओत पाउला होइन, दाउरा गरेर आउने मान्छेले पनि ओत पाउला। अनि राजाको त्यो एउटा स्थापना गरेको छ अरे भनेपछि पर्यटनहरू पनि आएर हेर्न आउन सक्छ। त्यति बेला टोलले पनि फाइदा होला होइन, सबै फाइदा हेरौँ हामी, एउटा ऐतिहासिक बनाइराखौँ भनेर मात्रै है।
ठाउँ ठाउँमा गढीको कुरा आउँछ नि, हाम्रो नि यो गढी जस्तो हुन्छ क्या, सानो भने गढी हुन्छ नि त सुरु गर्नु।
मैले हजुरलाई फोन गरेको थिएँ एक दिन, नम्बर खोजेर त हजुरले बुझ्नै पर्छ भनेर भन्नुभयो नि तपाईँले। अब बुझ्दैन
थाहै छैन, मैले यहाँ सोधेँ नि हजुर, मलाई त अहिले सोधेँ यो त कुना कता भन्छ, कुवा सरे भन्छ, यहाँतिर यहाँ रहेछ, अन्त थाहै थिएन त।
उहाँ वडा अध्यक्ष भए पनि टोलको आधिकारिक कुराहरू उहाँले मान्ने हो होइन। अब
उहाँलाई सोधेपछि फेरि तपाईँलाई प्रत्यक्ष त तपाईँलाई थाहा छ भनेर तपाईँलाई सोधेँ।
मैले त्यहीतिरको बुढालाई सोध्नुपर्छ, मैले त यसोलाई सोध्छु भनेर भनेको थिएँ। त्यतिखेर
जे होस्, आजको दिन चाहिँ हाम्रो लागि एउटा धेरै नै शुभ दिन रहेछ जस्तो लाग्छ होइन। अस्तिदेखि वैशाखदेखि खोजेको आज जेठ महिनामा आएर यसरी भेटघाट हुँदाखेरि भेलाजाम हुँदाखेरि साह्रै खुसी लाग्यो। तपाईँको नाम सुनेर होइन, आज चाहिँ
हामीलाई पनि खुसी लाग्यो अति खुसी लाग्यो हामीलाई। ठिक छ हजुर, आउनुभयो।
यस्तो हो क्या, हामीले जग्गा उपलब्ध गराइन्छौँ, कस्तो खालको बनाउने भने नक्सा ल्याउनुहोस्, बनाउनुहोस्, हामी जग्गाको लागि कोही छैन।
केही मात्रामा सहयोग नै गर्नुपर्छ, बनाउने सहयोग नै गर्नुपर्छ, हामीले गर्ने हो,
के छ र? भइहाल्छ नि।
हाम्रो हातमा भएको सिप कला, हाम्रो पावर हामी दिन सक्छौँ।
यस्तो भयो सोल्टी, यो जग्गा भन्दा कुना सेप हुन्छ, कुनामा बनाउनुहोस् भन्ने यो कुनामा।
हुन्छ।
है, मैले भनेको हजुरहरू कस्तो लाग्छ?
यो पानी
हामी एउटाले अब बिचमा बनाइदिने, अर्कोले बिचमा बनाइदिने, के भने यो कार्यक्रम गर्दाखेरि अर्थ रहँदैन, सो पनि आउँदैन फेरि।
आज एक दिनको
हो, राख्दैन नि त, अनि छेउछेउमा राख्छ नि त, खेल्न पो पर्यो, दायाँ बायाँ हो नि त।
हाम्रो बजेट अनुसारको हो नि, होइन, वार्डले, पालिकाले, प्रदेशले कति हेर्छ
कुनै कारणले भवितव्य हुन्छ नि, बाढी पहिरो भने त भवितव्य हो, कल्पना नहुने दुर्घटना हो नि, त्यो ठाउँमा बनाउँदाखेरि अलिक सेफ पनि हुन्छ।
पहिला अब
कता कता सेफ हुन्छ
त्यो, तपाईँहरूको कति लगानी पनि सेफ हुन्छ। हो, त्यस्तो हो क्या त। अब यहाँ छिटै किनार लाग्छ भने त्यहाँ त अलिक समय लाग्छ, समय लाग्छ।
यहाँको त मऱ्यो, 12-15 वर्ष यहाँ बस्यो।
सल्लाह सुझाव दिनु।
मलाई जरिवाना गरेँ होइन, यही समाजले है तिरी पनि मैले ठिक छ म तिर्छु, कहिले यसो पालो आउला भने कोही तपाईँहरू बनाउनु इच्छुक हुनुहुन्छ भने उताको
आरामै हाल्थ्यो। नमस्कार नमस्कार।
मैले केरा लगाएको थिएँ, केरा भने
जाऊँ कुवा भएको ठाउँमा।
ल हामी अब कुवातिर लाग्छौँ। गर्न सकिन्छ कि भनेर ठुलो ढुङ्गाको आडमा।
त्यो आडको कुनामा हो है, त्यहाँ अरू संरक्षण भएको अरू
ए त्यो त्यो ठ्याक्कै चम्चो टङ्ग भनौँ है क्या। मै मिनाटी याद हेरेर पुग्ने नै जाला है।
त्यो नेत्रले फोन गरेर रहेछ क्या।
हजुर उहाँको रहेछ नि, बाबाजीको रहेछ। हजुर
यसरी हामी कुवातिर हिँड्दैछौँ। ल है
हजुर, कति चाहिन्छ दिन तयार छु भनेछ क्या उहाँ थापाजीले चाहिँ है।
ठिक छ, ठिक छ।
त्यति भनेपछि
पुरा क्लियर भयो।
अब भोलि जानु पर्यो। हजुर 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 भइहाल्छ नि हजुर। अब ल्याइसकेछ, भोलि उता पठाउनु पर्यो। हजुर त्यो वडा र पालिकामा त छँदैछ नि।
पहिला यो
त्यो अब यसो गर्नुपर्छ, त्यो प्रशान्त नि यहाँ सानो सलल्ल परेर बाटो बनाउने, उता चाहिँ पार्क बनाउने, यहाँ हेर्नु मस्त आउने बनाउने के ठ्याक्क।
हो। यो ढुङ्गाले चाहिँ पानीको जो भाप छ त्यो छेक्ने रहेछ यसले।
सरले यो खोला चाहिँ यतैबाट बग्थ्यो अरे कि, तर यो पछि पछि लाग्यो। अब यहाँ हामी हुँदा त दरबन्दी कहाँदेखि कहाँ पुगिसक्यो है। र यो उनीहरूले बताइरहेको चाहिँ यो हो भनेर क्लियर त्यो बताएको रहेछ। संरक्षण गरेन के, कसैले नै गरेन, वास्ता पनि राखेन। त्यसले गर्दाखेरि 3 नम्बर यहाँ फ्याँकिँदा कुलो।
पानी लगे कहाँनिरबाट?
त्यो पानी लगाएर चाहिँ यो सिना गाँचिनु पर्छ।
डढामै छ
अनि त्यो डढामै छ पुरी।
त्यहाँ निस्किने उनीहरूले त्यो पनि।
ए पानी चाहिँ यो
पानी चाहिँ छ होइन यहाँ?
छ।
उता लगाएको छ।
डढाम सर हेर्नुहोस् है त,
फुटेर बसे।
करेन्ट लाग्यो नि।
सिस्नुले।
सिनो सिनो।
त्यहाँ तपाईँले हेर्नु, तपाईँलाई यस्तै थाहा छ नि।
तपाईँले यहीँनिर भनेर देखाउनु त।
यहाँबाट निस्किएको रहेछ।
तपाईँलाई थाहा छ
हामीले देखाएको थिएन, पानी आइरहेको
होइन? पानीको मूल भएको उयो माथि यो गोलेजीको रुखभन्दा यतापट्टि हो। अहिले रोड बनायो, यो रोडले गर्दाखेरि पुरियो, त्यहाँबाट यहाँ निस्किन आयो कि। त्यही हो, सही नै हो त्यो।
त्यहाँ बनाउने कि हामीले यहाँ बनाउनु?
यहाँ बनाउने नि।
यहाँ बनाउने।
त्यहाँ त खोलामा बनाएर अर्थ भएन।
अर्थ हुन्न कि।
खोलामा त भोलि छेद विच्छेद हुनसक्छ। यो केही फरक पर्दैन, व्यक्तिकै भए पनि खानेपानीको लागि
कुवा देखाउने त हो नि।
सानो सानो धारा यहाँ राखिदिने, त्यहाँबाट संरक्षण गरेर राखिदिने कि।
यहाँ त मेसिनै आउँछ नि, मेसिनै आउँछ, सुको गरेर बनाउन सकिन्छ, जेसिबी आइहाल्छ नि।
यहाँ रहेछ ल, यहाँ गनेलो के अरे गङ्गडो बस्ने ठाउँै रहेछ त।
डढाम छ यहाँ?
छ डढाम।
डढाम
हुन्छ नि त।
यहाँको डढाममा जम्मा पारेर त्यहाँ धारा लगाएको जाँदैन अहिले त।
अहिले जान्छ पानी जान्छ।
छातीमा।
होइन, यहाँको पानी कहीँ गएको छ कि गएको छैन भन्ने कुरा हो।
गएको छैन।
यो पानी यहीँ छ।
यहीँ छ।
उँधो उँधो छिरो होला।
उँधो छिरो त्यहाँ गाह्रो हँ?
उहाँ निस्किन्छ।
तल यो
उहाँ निस्किन्छ, सिसाङ सानो बुट्टा निस्किन्छ।
अँ त नि है।
हँसले होइन, हँसले
बाहिर निकालौँ न।
यहाँ पुर्दिएको धेरै। यो निकट भयो, निकट भएपछि पानी छ्याट्टै दब्यो क्या। यो सतहभन्दा केही 2 मिटर तल खन्ने हो भने एरिया डोजर ल्याएर मासमा खनेर निकाल्ने हो नि, यत्रो मूल छ यहाँ।
यहाँ हो है।
यहाँ 12-15 12-13 मुल धान भने खेतको रोप्छ। यो मूलले यहाँको खेत जम्मै रोप्छ, यहाँको बस्ती हो।
ए त्यो
अहिले खोला निकट पर्यो, खोला निकट भएपछि
गौँडा बस्ने दुलो भित्र
तर यो पानी
गौँठा त गौँठा खोलेर निकाले है, गौँठा चाहिँ छप्पकै छ।
कस्तो रहेछ?
तिनको डाँडामा हो क्या कतराको।
अहिले अब यहाँ उनीहरूले उता पानी ल्याइयो, त्यसले गर्दा यसको मतलबै भएन।
धेरै 1000ले नै पुग्यो। त्यो डढान त पहिला माटो यताको माटो गरेर गरेर एक हात नै बढी पुरे त्यो डढान त।
पानी छ यहाँ, खोलेपछि आउँछ।
ल्याइएन, अहिले निकालिदिनु।
ए उहाँ पुरा थाहा रहेछ बरु। यहाँ कुवा भएको यही ठाउँमा रहेछ।
ढुङ्गो माछा खाइदा ढुङ्गो हो।
हामीलाई सबै यहीँको पानी कति खाइयो।
यही पानी
त्योभन्दा त बरु हामीलाई यहाँ गर्नु ठिक छ।
त्यही हो, त्यही पत्र हो, यही पत्र हो ट्याङ्की। यो ढुङ्गो पल्टाइदियो, पल्टाइदियो ले फुटाइदियो क्या।
बान्ने कान्छाहरूले पानी छ भने अब
यो पानी तल गएको
आज कान्छा ओके
छ क्या
पानी। ल यो देखेपछि अहिले चित्त बुझ्यो?
हो।
ल हेर्नुहोस् भयो ल हामीलाई यहाँ थाहा छ सबै कुरा।
पानी रहेछ।
खाएको।
भीमदाले थाहा नभए हामीले बोलाउँथ्यो भने।
यो थाहा नभए ठाउँमा त ल्याउनु भएन नि। ल यहीँ हो यो ढुङ्गा आडमा।
ल
अब यसलाई बलरेर यत्रो पानी निस्किन्छ हजुर।
एकदम ठुलो पानी निस्किन्छ त है।
निस्किन्छ।
अब त राम्रो गरेर सुरक्षा गरेर टङ्की बनाइदिने, पाइप हालिदिने, मान्छेले अरूले खाने होला खाइदिन्छ।
यहाँ गएर हुइलो चुहाइदिनु
होइन। अनि अब यति पानी आइसकेपछि पानी छ भित्र, यो त बाहिरको माटो पतिङ्गर भएर हाइट भयो नि त होइन।
हाइट भयो
यसलाई सफा गरेर पानी निकालेर त्यो ठाउँमा चाहिँ धारा चिटिक्क बनाएर त्यसरी सिडी बाटो अनि
अझै कुना जान्छ पानी, यो कुनाबाट निस्किन्छ अझै।
ए त्यहाँ कुनाबाट है?
हजुर, यसलाई अझै कुनाबाट निस्किन्छ हजुर, ठुलो पानी कुनाबाट निस्किन्छ।
ठुलो पानी।
तपाईँले अब यो ट्याक्कै यो रुखबाट राखेर
उत्तर
कान्लो छ, यो कान्लो गह्रो छ दुईटा, यो ढाब छ, यो पुल त्यहाँ उनी पहत छ।
अब यहाँबाट यसो कुलो गर्दै यहाँ निस्केर पानी बग्छ।
हजुर,
किनभने भित्र पत्लेर जानु पाएको छैन।
गहिराइबाट पर्खाल लाउँदै आएपछि पानी माथि आउँछ तल।
भित्र पत्लिने बाटो बन्द भइहाल्छ, माथि आउँछ। ती यिनीहरूतिर पानी त्यस्तो छ नि, यिनीहरू काटेपछि उता जाने
होइन, यो रुखहरू छ यहाँनिर बस्ने ठाउँ, धारा चिटिक्क बनाएर।
सानो यहीँ यो त यो थापा सर, यो त सार्वजनिक जग्गा पऱ्यो नि।
अहिले यो सुन्नुहोस्, यसको तिरोभिरो छैन, अलिकति होला, छैन, धेरै छैन, छैन छैन।
बाटो पनि बनाइदिउँ।
होइन, ठिक छ।
हामीले देखाएको छैन नक्सामा।
रहेछ भने मिलाउन त्यो केही फरक पर्दैन, मिलाएर गरौँ।
यो ढुङ्गा यता तिरोभिरो छ, हामीलाई नक्सै छ हामीसँग, हेर्नु चाहिँ देखाइदिन्छु म भोलि।
ए यो
होइन, यो अर्कैको
नै यहाँ चाहिँ हामीले बनाउन, यो चाहिँ अर्काको छ जग्गा छ भने हामीले बनाउन पाउँछ पाउँदैन? त्यो पाउँछ।
दिन्छ दिन्छ।
सल्लाह गरौँला त्यो
यो तिरोभिरोकै जग्गा पर्छ अहिले चाहिँ, यो 35 सालमा नापेको
यो पछि नापेको रहेछ।
पछि नापेको जग्गा हो। तपाईँलाई किन नाप्ने?
यसो गरौँ, अब यहीँ भए पनि जसो जग्गा भए पनि
त्यो हामी सबै हेर्छौँ नि, हाम्रो वडामा हेर्छौँ, जिल्लामा हेर्छौँ, छ कि छैन भनेर हाम्रो प्रकट थाहा भइहाल्छ।
छँदैछ, बनाउँला।
म ठुलो ढट्टाकोमा
होइन, त्यहाँबाट तार यो हेर्नलाई चाहिँ बाटो त्यो पुलबाट खनेर त्यो पोल मान्छे हिँड्ने बाटो खनाइदिने।
फेरि यता हुन सक्दैन, यो त्यो नभएको र छैन भने बोल्न हुँदैन।
अब यसो हो, भयो नि ठिकै छ, नभए झन् राम्रो हो, भए सरसल्लाहमा मिलाएर गरौँ।
त्यही भन्नु खोजेँ हामीले पनि त्यही हो।
हुन्न र?
हजुर।
यहाँ छ, अब धेरै ठुलो नि बनाउनु न, अझै पनि तपाईँ यहाँ जता गरेर
उनीहरू पानी निकाले उनीहरूलाई सजिलो हुन्छ यहाँ।
किनभने आज 300-400 वर्ष पछिको चाहिँ यो इतिहास रहन्छ कि
हो। हजुर, हामीले गरे हाम्रो छोरा नाति पलातीलाई पनि चिन्छ नि त यो ठाउँ।
भन्छ।
बगाले पनि हामी श्री 3 राजा के अरे अमर सिंह अनि भीमसेनको
साथी जाने छैन। इदा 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 हामी चाहिँ ऊ बाइक उहाँ पुर्याइसक्यो कि मैले।
अनि अब हेर्नु पनि केही छ त?
छैन छैन हजुर।
छैन।
मैले एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले पानीको संरक्षण चाहिँ यहीँ बनाउने भयो। बाइचान्स यो कसैको लालपूर्जाको जग्गा हो, हामीले अब बजेट परेर कुनै संरचना हामीले के अरे चाहेको बनाउन सकेन भने यो यहाँ चाहिँ पानीको संरक्षण बनाउने, कुवा धारा बनाउने अनि एउटा सानो यो लगेर जो उहाँ
कुवाको।
पाइप लगेर उहाँ त्यो हाम्रो
सार्वजनिक ठाउँ छ नि त्यहाँ बनायो भने त्यो पानी पनि लाने त्यहाँ हैन, त्यहीँ लाने।
लाने, त्यहीँ लाने,
यसो गरौँ, यहाँ एउटा इनार जस्तो इन्टेक जस्तो बनाऊँ, पानी जमाऊँ, पाइप उहीँ लगेर जानु, त्यो भए पो त्यहाँ आउने पर्यटकहरूलाई पनि राम्रो भयो। यो कुनामा त आउँदैन पानी।
तपाईँले बिना पम्पिङको पानी जाँदैन, यो पानीको लेभल लिँदैन कि, अलिकति ओह्रालो हुनुपर्छ पानी जानलाई। यो पानी असफल भएको कि यहाँबाट लिएर गएको पानी हाम्रो दाजुभाइले पानीले लेभल नलिएपछि अनि हाम्रो पालिकाको प्रदेश सरकारको हामीले खाइरहेको पानी झारे हो। त्यो पनि प्रश्न पार्नुपर्छ। पानी ल पानी जान त गयो, मुहानमा ल्याएर ल दुःख नि गर्यो, तर तेर्सोमा यत्रो पाइपमा कसरी पानी नै तान्दैन। पानी जान त गयो, थोपो थोपो गयो क्या पानी। यो हामी झरेको गौरो थियो नि, यो पानी निकालिदियो बनायो भने पानी लिएर गयो।
हामीले भनेको अलिकति
आउनुहोस् है, आउनुहोस् ल। यसरी कुवा जेराङ खोलाको छेउमा भएको कुवालाई हेरेर आएका छौँ है। यहाँ हाइवेको पुल, हाइवेको पुल यस्तो देखिन्छ। माथि हेर्दा सानो यार, ठुलो हुने रहेछ है पुल त। पुल हेर न कत्रो ठुलो हो। यहाँ त भित्र लगाएर सुत्ला जस्तो त्यो माथि कुनामा तर जस्तो लाग्यो क्या।
उकालो चढ्ने, त्यसो जाने,
त्यहाँ माथि उकालो चढेर।
तर साहिल दाइ, अब जे जे भयो नि हामीले यो काम गऱ्यौँ आँट्यौँ भने चाहिँ त्यो ठुलो ढुङ्गाको
अब
ड्युटी गरेर रठै हालेर चाहिँ तपाईँको म इन्जिनियर भने, म आउनु पाएँ भने रठै राखेर चाहिँ इन्टरनेट गरिदिन्छु भनेर रड राखेर बनाएपछि त्यो इन्टेक कहिले पनि फलप खाँदैन, एकदम ठिक हुन्छ।
तपाईँहरू त पछि आएर बसेको।
दलित
जाति भयो होइन?
होइन, हामीले भनिरहेको होइन, हामी छेत्रीहरू बाहिरबाटै आएको, बाहिर भन्नाले कुनै जिल्लाबाटै यहाँ पठाएको।
के लुक्ने के छ?
त्यही हो नि। हाम्रो यो जातिहरूको सबै लेखहरू छ नि।
चिया थुङ्गो जम्छ।
चिया थुङ्गो।
ल, एकदम तपाईँले धेरै मद्दत गर्नुभएको।
होइन, ठिक छ नि, यो गर्नै पर्ने हो हामी।
सबैको लागि गर्नै पर्ने स्थिति भएको कारणले उहाँ लेखापालले पार्वक सुलीकोट गाउँपालिकाको लेखापाल भए पनि यो सामाजिक काममा एकदमै मन दिएर, ध्यान दिएर एकदमै सहयोग गर्नुभएको छ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद।
मैले भनिसकेँ नि, मेरो सहयोग भइहाल्छ भनेर।
तर आज 2 हप्ता पहिलेको सल्लाहले आज सफलता जस्तो आधी सफलता भयो। धन्यवाद।
सोचे बराबरै भयो।
तपाईँहरू बारपाक जाने कि?
होइन, अहिले गोर्खा जाने।
यहाँ हुनुहुन्छ हाम्रो बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 6 को चाहिँ वडा अध्यक्ष। हजुरको शुभ नाम?
बाबुलाल गुरुङ।
बाबुलाल गुरुङ है। उहाँले चाहिँ हाम्रो यो निमेलमा भएको पानीको कुवा पहिला घले राजालाई चाहिँ मासेको कुवाको स्थितिमा आउनु भएको, उहाँले यति धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
अझै गर्नुपर्छ नि, के सहयोग हो यो त?
अझै गर्नु छ।
पछि गर्ने हो नि त सहयोग, अब पो गर्ने हो।
अब यति अब चाहिँ सहयोग धेरै गर्छ होला, हामीले पनि ठुलो आश लिएको छु। उहाँले पनि धेरै गर्नुहुन्छ होला।
हामीले भर्खर देखेका छौँ, यसलाई संरक्षण गर्ने कुरा चाहिँ सबैको हो।
संरक्षण सबैको लागि हो।
सबैको दायित्व हो।
एउटा ऐतिहासिक ठाउँ चाहिँ यहाँ सुनिरहेको ठाउँलाई चाहिँ हामी सबैले यो ध्यान गरौँ कि यो सुनेको मात्रै थियो, आज चाहिँ प्रत्यक्ष रूपमा हामी सबैले हेर्न पायो, देख्न पायो भन्ने चाहिँ होस् भनेर तपाईँले।
अहिले त इम्प्रुभ गर्ने प्रुभ गर्ने पनि भीमबहादुर दाइ यहाँको
हामीले यसलाई चाहिँ ठाउँ ठाउँमा गढी हुन्छ नि, त्यस्तै हिसाबले लानुपर्छ।
हस्, धन्यवाद।